नमस्कार। टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक स्वागत गर्दछु। कार्यक्रम नीति तथा सुशासन। आदरणीय दर्शकवृन्द, सदाझैँ तपाईँहरूको माझमा आज पनि म कार्यक्रम नीति तथा सुशासन लिएर उपस्थित भएकी छु। तपाईँहरूलाई अवगतै छ, मैले तीन तहका सरकारका गतिविधिहरू तपाईँहरूको माझ प्रस्तुत गर्दै आएकी छु। कहिले सङ्घीय सरकारका गतिविधि, कहिले प्रान्तीय सरकारका गतिविधि त कहिले स्थानीय तहका सरकारका गतिविधिहरू। आज म विशेष गरेर स्थानीय तहका सरकारका गतिविधितर्फ तपाईँहरूको ध्यान आकर्षण गराउँदैछु। काठमाडौँ जिल्लामा रहेका 10वटा नगरपालिकामध्ये एउटा नगरपालिका नागार्जुन नगरपालिका पनि हो। धार्मिक, पर्यटकीय, सांस्कृतिक एउटा अलग्गै महत्त्व बोकेको यो नगरपालिकाको आफ्नै पहिचान र ऐतिहासिक त्यस्ता धार्मिक मठ मन्दिर लगायत पर्यटकीय क्षेत्र रहेको यो रमणीय नगरपालिका हो।
हरे ओम शान्ति शान्ति शान्ति। हरे ओम सहस्र।
काठमाडौँको नागार्जुन नगरपालिका वडा नम्बर 7 रामकोटको गोदानथोकमा बन्न लागेको नेपालकै आधुनिक शैलीको ऐतिहासिक राधाकृष्ण मन्दिरको आज भूमि पूजा कार्यक्रम सम्पन्न भएको छ। 125 रोपनी क्षेत्रफलमा निर्माण हुन लागेको राधाकृष्ण मन्दिर इटालियन मार्बलबाट कङ्क्रिटको प्रयोग नगरी बनाइनेछ भने मन्दिरको आफ्नै पार्किङ, सभा हल साथै फाउन्डेसन सहितको पार्क हुनेछ।
ओम अनन्ताय स्वाहा। ओम
यो मन्दिर निर्माण 4 वर्षमा पूरा गरिने लक्ष्य रहेको छ।
शान्तिर्ब्रह्म शान्तिः सर्वज्ञ शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि विश्वानि देव सवेतरदुरिता कृपराशुभ जगवरन्तान्न आशुभ। हरे ओम शान्तिः शान्तिः शान्तिः। हरे ओम सहस्रशीर्षा पुरुषः सहस्राक्षः सहस्रपाद सबमेघ सर्वदशप्रदवा ज्योतिषदत्त सा गोराम पुरुष एवेदग सर्वं जगद्भूतं यस्य वाद्यं भूतामृतस्य साधु यदन्नेनातिरोहति एतावानस्य महिमातो जयं स पुरुषः पादोऽस्य विश्वा।
नेपालकै ठूलो राधाकृष्ण मन्दिर यस ठाउँमा बन्दा यहाँका मानिसहरूका लागि प्रत्यक्ष तथा अप्रत्यक्ष रूपमा फाइदा हुनुको साथै पर्यटनको विकास भई रोजगारीको अवसर पनि स्थानीय जनताले प्राप्त गर्न सक्ने छन्। आन्तरिक तथा बाह्य पर्यटन वृद्धि भई नेपालले आर्थिक रूपमा समेत लाभ पाउन सक्नेछ।
प्रेम सुधा बरसाओ शरण पर्यौं हामी। ओम जय जगदीश हरे। आतुर पावनी भारत तारक सुखदाता प्रभु तारक सुखदाता। गुण अनुरूप तिमी हौ, अनुरूप तिमी हौ, हरिहर हौ दाता। ओम जय जगदीश हरे। युग युग पालन गर्छौ अगणित रूप प्रभु अगणित रूप धरी, लीला माया रस विग्रह, लीला माया रस विग्रह, करुणा मूर्ति हरि। ओम जय
जगदीश हरे।
प्रदायक सज्जन हितकारी, प्रभु सज्जन हितकारी।
चरण शरण अब पाऊँ, चरण
शरण अब पाऊँ,
प्रभु भव भयहरि। ओम जय
जगदीश हरे।
भाव सुनिर्मल देव साधक फलदायी, प्रभु
साधक फलदायी।
जीवन धन्य बनोस् प्रभु, जीवन पुण्य बनोस् प्रभु, पद सेवा पाई।
ओम जय जगदीश हरे।
संयम सुर सरिताको विरल धार बहो, प्रभु अविरल धार बहो। जति जति जन्म भए पनि, जहाँ जहाँ
जन्म भए पनि,
प्रभुमा प्रेम रहोस्।
ओम जय जगदीश हरे। प्रेम सहित शुभ आरती जसले नित्य गर्यो, प्रभु जसले नित्य गर्यो, निर्मल बन्दै,
दिन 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 पावन बन्दै त्यो भव सिन्धु तर्यो। ओम जय जगदीश हरे। ओम नारायण नारायण ओम स्वामी नारायण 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 ओम नारायण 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 ओम ओम नारायण नारायण।
यस भूमि पूजा कार्यक्रममा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, नगर प्रमुख मोहन बस्नेत, प्रदेशसभा सदस्य माननीय प्रकाश श्रेष्ठ, प्रदेशसभा सदस्य माननीय केशव पोखरेल, जगद्गुरु कृपालु महाराज प्रतिष्ठानको अध्यक्ष राजु प्रसाद कँडेल, जगद्गुरु कृपालु परिषद भारतका अध्यक्ष डाक्टर विशाखा त्रिपाठी लगायत उल्लेखनीय मात्रामा भक्तजनहरूको उपस्थिति रहेको थियो।
यो जो प्रोग्रामको बारेमा तपाईहरु हेरिराख्नु भएको छ, गरिराख्नु भएको छ, यो जगद्गुरु कृपालु प्रतिष्ठानले अर्गनाइज गरेको हो। स्थानीय लेभलमा यो ठुलो हो। एक विशाल मन्दिर बन्न गइरहेको छ। लगभग 125 रोपनी जग्गामा मन्दिर बन्न गइरहेको छ। यो मन्दिर आफैमा अद्वितीय हो। इटालियन मार्बलबाट नेपालमा बन्ने यो सबैभन्दा ठुलो मन्दिर हो। यो मन्दिर पश्चात यो क्षेत्रले एउटा विशेष प्रकारको आध्यात्मिक संरचना प्राप्त गर्छ। त्यो आध्यात्मिक संरचनाले यस क्षेत्रलाई महत्त्वपूर्ण गन्तव्य, धार्मिक गन्तव्य बनाउँछ।
आज यो नागार्जुन वडा नम्बर 6 र 7 को बिचमा ऐतिहासिक भगवान राधाकृष्णको मन्दिर चाहिँ आज तपाईँको यो चाहिँ भूमि पूजा भएर यो निर्माण कार्यको चाहिँ सुरु भएको छ। यो राधाकृष्णको मन्दिर 187 फिट अग्लो र तपाईँको चाहिँ यो इटालियन मार्बलबाट यसलाई ढुङ्गा तपाईँको चाहिँ के अरे बालुवा रोडा केही नलाइकन एउटा आधुनिक रूपको एउटा चाहिँ कार्यान्वयनबाट चाहिँ तपाईँको चाहिँ यो सांस्कृतिक र धार्मिक र तपाईँ पुरातात्विक रूपबाट चाहिँ यो एउटा चाहिँ मन्दिर निर्माण हुन लागेको छ। यहाँ तपाईँको हस्पिटल पनि बन्छ, यहाँ मेडिटेसनको लागि चाहिँ तपाईँको चाहिँ के अरे होटेलहरू पनि बन्छ र यहाँ गोवर्धन र तपाईँको वृन्दावन पनि यहाँ बनाउने एउटा चाहिँ परिकल्पना छ। यसको लागि तपाईँको चाहिँ हाम्रो पद्मा ग्रुपका मालिक राजु प्रसाद कडेलज्यूले 125 रोपनी जग्गा चाहिँ नि डोनेट गर्नुभएको छ।
पश्चादायने पश्च योगसिद्ध्येत सोऽह्यम् यत्यर्थं यत्र पीयेत न स पीयत चात्मने तद्विद्यात्मनो मायां यथा भासे यथा तमः यथा मान्ति भूतानि भूतेषु च्यापते समो प्रविष्टान्य प्रविष्टानि तथा स्वः एतावत् जिज्ञासं तत्र जिज्ञासुनात्मन
अरू चाहिँ नि जगद्गुरु कृपालु महाराज प्रतिष्ठानबाट र सम्पूर्ण आम समुदाय भएर यो चाहिँ नि मन्दिरको निर्माण हुँदैछ। र यो मन्दिर निर्माण भइसकेपछि तपाईँको सम्पूर्ण नागार्जुन नगरवासीहरू को आर्थिक चाहिँ नि तपाईँको चाहिँ नि एउटा हैसियत चाहिँ नि तपाईँको राम्रो हुनेछ। यहाँ चाहिँ नि पर्यटनको चाहिँ नि ठुलो आगमन हुनेछ, देश विदेश र नेपालीहरू यहाँ आउनुहुनेछ। र विशेष गरेर यो हाम्रो धर्म संस्कृति र यही धर्म र संस्कृतिले हामी सम्पूर्ण नेपालीहरू चाहिँ नि तपाईँको विभिन्न जात जाति र भाषामा चाहिँ नि हामी बसेर मिलेर बसेको छौँ।
अनया व्यतिरेकाभ्यस्तो यस्यात् सर्वत्र सर्वदा। हरि ओम महापूर्णानदी परापत।
यसलाई पनि यो मन्दिरले चाहिँ नि के अरे त्यो चाहिँ नि कायम गर्नेछ भन्ने हामीले अपेक्षा लिएका छौँ।
कहिलेसम्ममा बन्छ यो?
यसको कन्स्ट्रक्सन पिरियड चाहिँ नि 4 वर्षसम्ममा निर्माण हुने अनुमान गरेका छौँ। कुनै त्यस्तो बाधा ऊ आएन भने तपाईँको त्यो चाहिँ नि छ।
नमस्कार, म रमेश प्रसाद गौतम, नागार्जुन नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष। आज नागार्जुन नगरवासी र हाम्रो यो वडा नम्बर 7 वडावासीहरूको धेरै ठुलो खुसीको दिन हो। हाम्रो नागार्जुन नगरपालिका वडा नम्बर 7 मा कृपालुजी महाराज फाउन्डेसनले राधाकृष्ण, नेपालकै सबैभन्दा ठुलो राधाकृष्ण मन्दिर निर्माण गर्ने क्रममा आज शिलान्यास भूमि पूजा पूर्व प्रधानमन्त्री तथा नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाबाट भूमि पूजा भइसकेको छ। यो राधाकृष्ण मन्दिर बन्ने क्रममा यसका यो जगतगुरु फाउन्डेसनका अध्यक्ष राजु प्रसाद कँडेलज्यूले हामीसम्म नगरपालिकामा पटक पटक सरसल्लाह गरी कुन ठाउँ उपयुक्त हुन्छ भनेर हेर्ने क्रममा हाम्रो ठाउँलाई नै नेपालकै सबैभन्दा ठुलो राधाकृष्ण मन्दिर बनाउने चाहिँ प्रस्ताव गर्नुभयो। हाम्रो नागार्जुन नगरपालिका र हाम्रो वडावासीहरूले सहस्र स्वीकार गऱ्यौँ। यो नागार्जुन नगर र वडावासीको धेरै ठुलो गौरवको आयोजना हो र यो राधाकृष्ण मन्दिर बनाउने क्रममा हामी यो प्रतिष्ठानलाई हर तरहले वडावासी र नागार्जुन नगरपालिका हामी चाहिँ भित्री हृदयदेखि नै साथ र सहयोग गर्नेछौँ। र आज चाहिँ नेपालकै सबैभन्दा ठुलो राधाकृष्ण मन्दिरको भूमि पूजा भयो यस ठाउँमा। अब यो 4-5 वर्षको पिरियडमा सम्पन्न हुने क्रममा छ। राधाकृष्ण मन्दिरभन्दा पनि यो ठाउँमा उहाँहरूले चाहिँ 100 बेडको निःशुल्क उपचार हुने हस्पिटल पनि बनाउँदै हुनुहुन्छ र हेलिप्याडहरू पनि बन्दैछ। अब यो जति संरचना कृपालुजी महाराज फाउन्डेसनले गर्दैछ त्यसको लागि हामी सम्पूर्ण वडावासीहरू बहुत हर्षित छौँ र यो सम्पन्न गर्न हामी हर तरहले हाम्रो साथ र सहयोग रहिरहनेछ।
यो मन्दिर बनेपछि चाहिँ वडावासीहरूको लागि चाहिँ कतिको फाइदा हुन्छ?
यो मन्दिर सम्पन्न भइसकेपछि सुरुदेखि नै यो वडाका आसपासका जनताहरूले यहाँ एक त रोजगारीकै अवसर प्राप्त गर्नेछन्। यो सम्पन्न भइसकेपछि नागार्जुन नगरपालिका धार्मिक पर्यटनको दृष्टिकोणले देशभरि नै चर्चित हुनेछ र विदेशबाट पनि आएका मान्छेहरू नेपालको नागार्जुन नगरपालिकाको वडा नम्बर 7 गोदाम थोकमा यस्तो चाहिँ नेपालको सबैभन्दा ठुलो राधाकृष्ण मन्दिर छ अरे भनेर आन्तरिक पर्यटनको ठुलो विकास हुन्छ। आन्तरिक पर्यटकहरूको धेरै ठुलो विकास भएपछि यो वरिपरि छरछिमेकीमा स्वत आर्थिक र सामाजिक विकास त स्वत भइ नै हाल्छ।
नमस्कार, म गोमा दाहाल। यो राधा कृष्ण मन्दिर यहाँ बन्यो भनेर चाहिँ धेरै नै खुसी लाग्यो, अत्यन्तै धेरै यहाँ भनेर व्यक्त गरेर साध्य नै छैन। हाम्रो नागार्जुनमा बन्नु नै धेरै ठुलो कुरा हो होइन। हाम्रो काठमाडौँमा चाहिँ यतिवटा वडा भएको हुनाले गर्दा नि हाम्रो खासै चाहिँ नागार्जुनमा बनेको हुनाले गर्दा धेरै खुसी लागेको छ। हामी धेरै वडा नम्बर 7 कै बासिन्दा र हामी धेरै खुसी लागिरहेछ। यो ठाउँको विकास मान्छे मानसिकदेखि लिएर हरेक कुराको विकास हुन्छ। यहाँ भगवान् आएर यहाँ बस्नुभयो भने धेरै राम्रो हुन्छ भन्ने चाहिँ धेरै यो मनमा लागेको छ। हामी वडावासी धेरै खुसी छौँ। वडावासी मात्रै होइन, नगरवासी नै धेरै खुसी छौँ। यो कार्यक्रम यो चाहिँ उहाँहरूले मलाई सबै नाम चाहिँ आउँदैन, यहाँ यो प्लटिङ गर्नुभएको छ होइन, उहाँको नाम चाहिँ मलाई राम्रोसँग आउँदैन। उहाँहरूले चाहिँ यहाँ ल्याएर यत्रो ठुलो कार्यक्रम चाहिँ यहाँ ल्याउनु भएकोमा यो त सधैँलाई पुस्तौँ पुस्तालाई सधैँलाई भयो होइन। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु म चाहिँ उहाँ आयोजक टिमहरूलाई, उहाँहरू सबैजना नागार्जुनका प्रतिनिधिज्यूहरूदेखि लिएर सबैजनालाई धेरै धेरै धन्यवाद मेरो व्यक्तिगत तर्फबाट, मेरो वडाको तर्फबाट।
हरि ओम सदा सप्तते मद्भूतं पितर प्रियमिन्द्रस्य काम्यं समिं यदा मया अग्निं
त्यही हो, धेरै नै खुसी लागिरहेछ। अनि एबिसी च्यानललाई पनि दुई शब्द यसो बोल्न पाएकोमा धेरै धेरै धन्यवाद।
नमस्ते यहाँहरू सबैलाई।
प्रयुजगुस्वा प्रजापतये मनविद्धाग्ने विषरदाय स्वाहा।
मेरो नाम चाहिँ सरस्वती गोतामे हो। म यसै नगरपालिका अन्तर्गत वडा नम्बर 7 को बासिन्दा हुँ र हाम्रो चाहिँ एक त यो एसियाकै ठुलो भन्ने सुनेको छ, त्यसमा पनि काठमाडौँ जिल्ला, फेरि पनि नागार्जुन नगरपालिका, अनि फेरि वडा नम्बर 7।
ओम सप्तते अग्ने समिद सप्त जुवाम सप्त ऋषय सप्तधाम प्रियाणि सप्तगोत्र सप्तधात तेजन्ति सप्तयो निरापुरस्वन्ति स्वाहा। ओम पूर्णादधुपलापत सप्तजना पुनरापत वस्तेव विक्रेता एकामुर्गरु सतक्रतौ इदं मे ब्रह्म सपङ्कमे श्रियमस्नुत मयि जीवद गुह्यमुत्तमां तस्य इति स्वाहा।
अब त्यसमा चाहिँ यति ठुलो मन्दिर बन्नु भन्ने कुरा भन्ने चाहिँ हाम्रो लागि एकदमै ठुलो गर्वको कुरा हो। र यसमा चाहिँ जसले यो मन्दिर चाहिँ यहाँ बनाउने आयोजना गरिदिनु भयो उहाँहरूलाई पनि धेरै धन्यवाद। विशेष गरेर हाम्रो राजु कँडेल दाईलाई पनि एकदमै धेरै धन्यवाद, उहाँकै नजर यसमा पर्यो।
ओम वस्त्रयजोषि ऋषिमयि समेतसि तेजसि तेजोमयि देवी समवती पृथिवी समुषा समसूर्य समविश्वमिउदय वैश्वानरं ज्योति भूयासं विभूतिकामदस्यु स्वाहा।
त्यसमा प्लस यसमा चाहिँ हाम्रो नागार्जुनका मेयर उपमेयर लगायत कार्यकारी प्रमुखहरूले पनि यहाँ चाहिँ हुन्छ भनेर यो ठाउँलाई चुनिदिनु भयो, त्यो नै हाम्रो लागि एकदमै अहोभाग्य कुरा हो।
ओम यथा स्कन्द शाखानां तयोर्मूलावसेचनं एवं कालालरन्तेष्व सर्वे पापात्मनास्तरि पामिकरामासिं
र यसरी यति ठुलो मन्दिर चाहिँ यहाँ बनिसकेपछि हाम्रो भावी पुस्ताको लागि, हामी मात्रै नभएर हाम्रो भावी पुस्ताको लागि पनि नेपालमा मात्रै नभएर विश्वविख्यात हाम्रो ठाउँ नेपाल प्लस काठमाडौँ अनि त्यसमा पनि नागार्जुन भनेर चाहिँ अब संसारभरि चाहिँ हाम्रो यो ठाउँको चाहिँ पहिचान हुन्छ। त्यसको लागि चाहिँ एकदमै खुसी छौँ हामी नगरवासी मात्रै नभएर हामी काठमाडौँवासी। र जसले चाहिँ यहाँ हाम्रो कार्यक्रम यसरी पारिदिनु भयो उहाँहरूलाई धेरै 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 धन्यवाद दिन चाहन्छु। हस्, नमस्ते।
आजको लागि निर्धारित समय सकिएको छ। भोलि पनि यस्तै अन्य नगरका गतिविधिहरू लिएर उपस्थित हुने नै छु। आजको लागि कार्यक्रम सञ्चालिका म राधा रिमाल र क्यामेरामा रजित टक्को आज्ञा चाहन्छु। हस्त नमस्कार।